म पढेको स्कुल।
15, 20, 25 हजार, 40, 50 हजार कति दियौँ।
थाकेस् कि नै?
थाकेन।
ए ल हिँड त, ल हिँड, ल हिँड स्कुल। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज विशेष यो मेरो भ्लग चाहिँ आज म पढेको स्कुलको 52औँ वार्षिक उत्सव रहेको छ अनि त्यसमा आज जाँदैछौँ म अनि मेरो सानो भाइ अनि माइजू भएर जाँदैछौँ। ओ के गरेको?
ल हेलो गाइज भन्नु।
हेलो गाइज भनिदेऊ न त, सन्चै हुनुहुन्छ भन्नु।
के छ खबर?
यो सानो भाइ हामी तिनजना भएर जाँदैछौँ। ढिला भइसक्यो बिहान अब उठेर अब त्यही त हो नि, गाउँघरतिर सबै सकेर अब त्यही अनि जाँदैछौँ स्कुलमा। टाइम धेरै भइसक्यो, जाँदैछौँ हामी। आज चाहिँ स्कुल जाँदैछौँ त हामी बाबु। म चाहिँ 2000 कति 62 सालमा सालदेखि पढ्न सुरु गरेको। मेरो सुरुवातको स्कुल चाहिँ जुन आज म गइरहेको छु त्यहाँ नै हो होइन। आज 52औँ वार्षिक उत्सव रहेको छ, त्यसैले हामी जाँदैछौँ। हेर्नुहोला, हाम्रो स्कुल देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्न सक्नुहुन्छ पहाडतिर त ओहो दिनमा त यति राम्रो घाम लागेको छ है, लास्टै राम्रो घाम लागिरहेको छ, न्यानो न्यानो छ। दिनमा चाहिँ जे होस् यहाँ चाहिँ पहाडतिर चाहिँ घाम लाग्छ अनि तातो हुन्छ क्या घाम ताप्न चाहिँ। तराईतिर चाहिँ साह्रै हुस्सु लागेको होला मेरो विचारमा, किनभने अब पुसको महिना हो नि त आज। पुसको महिनामा चिसो हुन्छ साह्रो। देख्न सक्नुहुन्छ हाम्रो गाउँघर कति राम्रोसँग गाउँहरू उम्रिँदैछ। तर के गर्नु, उम्रेर मात्रै भएन, पानी परेको छैन। पानी परेपछि हुने हो, पानी परेको छैन अझसम्म। देख्न सक्नुहुन्छ आजको यो पहाडको मौसम एकदमै घाम लागिरहेको छ, न्यानो न्यानो। तर उता हिमालहरू चाहिँ त्यति देखेको छैन, सदा त देखिन्थ्यो, आज चाहिँ राम्रोसँग क्लियरली देखेको छैन। केस थाके छैनस्? यता हेरेर भन्दैन त, थाकेस् कि नै? ए ल हिँड त, ल हिँड, ल हिँड, स्कुल जाने हो नि त हामी, हिँड हिँड। त नाच्नेस् किन त्यहाँ गएर?
खै नाच त खै, कश्मीरे पछ्यौरी भन्ने गीत गा त।
हँ? कश्मीरे पछ्यौरी।
म त ढले ढले भन्नु खै, म त ढले ढले भन्नु नाच त खै। भन भन ढले ढले।
म त ढले ढले होइन। हामी चाहिँ पुगिसकेको, यो म पढेको स्कुल हो होइन। देख्न सक्नुहुन्छ आज वार्षिक उत्सवले गर्दाखेरि एकदमै सजिएको छ एकदमै। मेरो यहाँ देख्न सक्नुहुन्छ यो पहाडको सबैभन्दा एरियामा सबभन्दा राम्रो चौर ग्राउन्ड भएको चाहिँ यही हो छ होला कि। अब एकदमै यहाँ फुटबल भलिबलदेखि लिएर गेम हुने गर्दछ। यहाँको चारैतिरको भ्यूहरू कति राम्रो छ, वाउ, शान्त वातावरणमा। र यो सालदेखि चाहिँ यहाँ 11-12 को पनि पढाइ सुरु भएको छ।
कस्तो राम्रोसँग सजाएको के गेट है एकदमै। यसमा चाहिँ यो गाग्रीहरूमा चाहिँ मकैको दानाहरूले सजाएको छ अनि आफ्नै स्थानीय हैन यो सल्लाह जङ्गलमा पाइने अनि केरा कति राम्रो गेट बनाउनु भएको, एकदमै राम्रो, एकदम चटक्क सुन्दर सजाउनु भएछ के भाइ बहिनीहरूले, गुरुवर्गहरूले। स्टेज चाहिँ साह्रो मन पर्यो कि मलाई चाहिँ।
यस्तो माहौल देखिरहँदा चाहिँ मलाई चाहिँ यो बिदाई कार्यक्रममा हामी जति बेला एसएलसी दिन जाने बेलाको बिदाई कार्यक्रमको सम्झना आयो। ए विद्यार्थी भाइ बहिनीहरू कति मजाले बस्नुभएको, कति मिलेर बस्नुभएछ सबैजना। म चाहिँ एकदमै ढिलो गएको थिएँ नि त, अनि म त जाने बित्तिकै मलाई पनि अब मञ्चमा आसन ग्रहण गर्नको लागि भन्नुभयो। अनि अतिथि रूपमा यस्तो मलाई त शर्म लागिरहेको थियो कि अब म त सोचेकै थिएन मलाई पनि अब अतिथि रूपमा बोलाउनुहुन्छ भनेर। म चाहिँ खुसी भएको खुसी।
चाहिँ राम्रो यस कार्यक्रमलाई चाहिँ सफल पारिदिनुमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा चाहिँ हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
यो सानो भाइ र म चाहिँ हाँस्दै अब भिडियो बनाउँदैछौँ कि अब पछि चाहिँ अब यो घाम डुबेपछि चाहिँ जाडो हुन्छ नि त, अनि घाम सधैँ अनि भिडियो बनाएको कि यो सानो भाइ अनि मलाई खुब माया गर्छ, अनि भाइसँगको भिडियो।
चल्दैन। यहाँ त विद्यार्थी हुनु अनिवार्य जरुरी छ।
प्रोग्राम भइरहेको छ। यहाँ चाहिँ जाडो हुन थालिसक्यो, घाम डुब्न लागिसक्यो।
र त्यसो हुनाले आर्थिकको लागि त हामीले गत वर्ष पनि हामीले सायद 8, 10 हजार, 15, 20, 25 हजार, 40, 50 हजार कति दियौँ।
म पढेको स्कुल
अझ त्यो निरन्तर हामी दिने थियौँ, नदिने साथीभाइहरूले पनि दिने थियो, तर विद्यार्थी।
आज वार्षिक उत्सव हो नि त।
तथा सम्मान कार्यक्रम पनि रहेको छ। त्यसैले ढिलो नगरिकन शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु र यसै क्रममा आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन साबिकको मोहन्याल गाउँ विकास समितिका अध्यक्षज्यू तथा पञ्चप्रधानज्यू, साथै यस विद्यालयका निवर्तमान विवेश अध्यक्षज्यू, बुद्धिजीवी समाजसेवी तथा अग्रज व्यक्तित्व श्री खडक सिंह बुढामगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
मेरो हजुरबुवा।
अस्ति एसएलसीको परीक्षाको फल प्रकाशित भयो, जम्मै 48% मात्रै पास भयो। त्यसपछि 12को नतिजा प्रकाश भयो, जम्मै 52% मात्रै। त्यो देख्दा म साह्रै मन रोयो। हुन्छ, मैले रोएर पो के हुने, मैले हाँसेर पो के हुने। र त्यसलाई भन्दाखेरि म साह्रै मन रोयो। जम्मै 48% जम्मै 52% पास हुँदा देशले कसरी प्रगति गर्ला भन्ने मलाई लाग्यो, साह्रै मन रोयो। त्यसैले अब यो त देशको स्थिति भयो। र आफ्नो यस विद्यालयको लागि भन्नुपर्दा म के भन्न गएको छु भने अब जेनतेन अहिले धेरै माविहरू निल भएका छन्।
कति चाँडो घाम डुबिसक्यो, यस्तो चिसो छ। ज्याकेट लगाएको मैले चाहिँ। यो स्कुल चाहिँ म पढेको स्कुलको, जहाँ 2000 कति 62 सालमा जस्तो लाग्छ मलाई आज यसो सोच्दाखेरि यो स्कुलमा पढ्न आएको। अनि म यहाँबाट निस्केको चाहिँ 10 वर्ष कति चाँडो भइसकेको छ कि 2071को ब्याच हो म एसएलसी दिएको। अनि अहिले चाहिँ 2081 भयो नि त। कति चाँडो 10 वर्ष भइसकेको छ कि यही चौर, यही ग्राउन्डमा, यही स्कुलमा पढेको होइन। अहिले चाहिँ हो सपना जस्तो लाग्छ क्या, साँच्चै म पढेको र यो स्कुल जस्तो लाग्ने क्या। त्यस्तो समयले कति परिवर्तन गराउँदो रहेछ है, सपना जस्तो हकिकत कुरालाई पनि वास्तविक कुरालाई पनि सपना जस्तो लाग्ने रहेछ क्या।
यो सानो भाइलाई चाहिँ साह्रै भोक लाग्यो भनेर अनि नास्ता खान आएको। एकदमै भिड के यहाँ नास्ता पसल, ओहो कति भिड हो। आजको प्रोग्राम पनि सकियो। ए भाइ बहिनीहरू चाहिँ अब त्यहाँ भएको डेस्क बेन्चहरू सबै सामानहरू भित्र राखेर ए अब नाच्दै हुनुहुन्छ सबैजना, ढले ढले भन्दै है, ए सबैजना नाच्दै हुनुहुन्छ।
ल आजको वार्षिक उत्सव कार्यक्रम पनि सकियो। अब म चाहिँ घर फर्किँदैछु, साँझ परिसक्यो। मम्मी चाहिँ गोठालाबाट आउनुभयो होला, अब आउनै पर्ने थियो कि, अब पत्र काट्नु भएको थियो नि त। अब आफ्नै स्कुल, आफ्नो पढेको स्कुल होइन, अनि त्यही भएर आएको थियो। अब फर्किँदैछु। आउँदाखेरि माइजू भाइसँग आएको थिएँ, जाँदा चाहिँ अब एक्लै भइयो क्यारे होइन। हुन्छ, आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अब चिसोको समय छ, आफ्नो ख्याल गर्नुहोला सबैजनाले।
अब ओ my God, लास्टै चिसो छ, ख्याल गर्नुहोस् सबैजनाले। हुन्छ, धन्यवाद आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। अब अर्को भिडियोमा भेटौँला। हुन्छ, नमस्ते, धन्यवाद।